उपस्थित सबै पत्रकारज्यूहरूमा नमस्कार। आज म यहाँ विशेष गरेर दुर्गा प्रसाईको पक्राउ र सरकारको पटक पटकको दमनको विरुद्धमा चाहिँ केही कुरा बोल्न गइरहेको छु। विशेष गरेर सुदन गुरुङ लगायतका पात्रहरू, बालेन लगायतका पात्रहरू जसले जेनजी विद्रोहलाई प्रत्यक्ष रूपमा उचालेको देखिन्छ, साना साना स्कुले भाइ बहिनी विद्यार्थीहरूलाई सडकमा लगेर होमेर उनीहरूलाई चाहिँ एउटा परिवर्तनको आकर्षण दिएर मर्न बाध्य बनाइन्छ र 3300 4000 जेनजीहरू जेल जान्छन्, तर त्यसका ती सञ्चालकहरू चाहिँ अहिले चुनावमा नेता भएर हिँड्छन्। आज हामीले कुरा गर्दाखेरि सुदन गुरुङ जसले सबै योजना नै बनाएको रहेछ, टिओबी भन्ने समूहलाई चाहिँ तालिम दिने, परिचालन गर्नेदेखि लिएर सबै कुरा गरेको रहेछ, एउटा पानी बाँड्ने न्युमा यो सबै गर्ने व्यक्ति चाहिँ कसरी नेता भएर हिँड्ने र तिनले फसाएका व्यक्ति चाहिँ किन जेल जाने र यो रगतको खोलो बगाउनमा तिनको हात थियो कि थिएन? उनीहरू चाहिँ खुलेआम हिँड्ने, जेल फोर्नेहरू खुलेआम हिँड्ने, तर आज दुर्गा प्रसाईलाई मिनेट मिनेटमा क्षण क्षण पक्राउ गर्ने यस्तो खालको गतिविधिलाई चाहिँ हाम्रा हजुरबा हजुरआमाले के भन्नुहुन्थ्यो भने नि, यो पटक पटक दुःख दिएर एउटा विषयमा जिस्क्याइरहने, दिगदार लगाइरहने कामलाई भँगेराको सहवास भन्नुहुन्थ्यो। आज सुशीला कार्कीको सरकारले, ओमप्रकाश अर्यालको सरकारले भँगेराको सहवासभन्दा टाढा जान सकेन दुर्गा प्रसाईको पक्राउमा, राजतन्त्रवादीहरूको पक्राउमा, जो देशको हितमा बोल्यो त्यसलाई पक्राउ गरिहाल्ने पटक पटक, यो के जिस्क्याएको? आज सुशीला कार्कीहरूले यसरी पटक पटक दुर्गा प्रसाईलाई पक्रिनु भनेको सर्वोच्च अदालतको अवहेलना हो। यसमा चाहिँ हाम्रा वकिल साहबहरू पनि हुनुहुन्छ यहाँ। अदालतको अवहेलनामा उनीहरूलाई कारवाही हुने कि नहुने, मुद्दा चल्ने कि नचल्ने, दुईटै गृहमन्त्री र प्रधानमन्त्री कानुनी व्यक्ति बन्ने, अनि हिजो छोड्छ अदालतले आज लाने, भोलि छोड्छ पर्सि लाने, यो त अदालतको अवहेलना, गम्भीर अवहेलना होइन र? अनि सर्वसाधारणलाई मात्रै अदालतको अवहेलना लाग्ने हो यो विषयमा। अब चुनाव गर्न जा भनेर एउटा मोबाइलको घन्टीबाट 24 घन्टा सरकारले हाल्न पाउँछ भने स्वतन्त्रताको अभिव्यक्तिमा आजसम्म पटक पटक चुनाव हुँदाखेरि देशलाई घाटा मात्रै लाग्यो, फाइदा भएन भन्ने विषयमा हामीले भोट हाल्न नजाऊ भन्न किन नपाउने? हाम्रो स्वतन्त्रताको अभिव्यक्ति छैन? के ग्यारेन्टी छ अब हुने चुनावले देशमा अमन चैन शान्ति सुरक्षा ग्यारेन्टी गर्छ भन्ने केही छ र? त्यही भएर हामीले भोट हाल्दा हाल्दै बुढा भयौँ, सधैँ देश बिग्रियो। यिनीहरूले जति आह्वान गरे पनि भोट हाल्न नजाऊ है, भोलि तिम्रो ज्यानलाई केही खतरा होला, अप्ठ्यारो पर्ला, मान्छे कति विद्रोही समूहहरू छ, तिमी आफ्नो गाडी भाडा खर्च गरी गरिकन के का लागि दुःख गर्छौ? हामीले हिजोका नयाँ हामीले चाखिसक्यौँ, आज नयाँ भन्दै तिमीहरू चाख्दैछौ। भोलि हुने क्षति, भोलि पाउने दुःख, हाम्रो आजको खर्च कसले बेहोर दिन्छ? त्यही भएर म चाहिँ के भन्छु भने आनन्दले घरमा सुत्नुहोस्, कसैका लागि तपाईँले गाडी भाडा खर्च गरेर दुःख गरेर चुनावमा भोट हाल्न जानुपर्छ भन्ने छैन। यो मैले संवैधानिक स्वतन्त्रता अनुरूप बोल्न पाउँछु। यो मैले बोल्दाखेरि मलाई कारवाही हुन्छ भने भोलि आउने चुनावको नराम्रो नतिजा, हामीलाई सबैलाई रोजगार भएन भने सुशीला कार्की, ओमप्रकाश अर्याल निर्वाचन आयोग दण्डमा जाने कि नजाने? त्यही भएर हामीलाई अति बढी अभिव्यक्तिमा चाहिँ हस्तक्षेप नगर्नुहोस्। विगतका सम्पूर्ण प्रधानमन्त्रीभन्दा एक नम्बर निरङ्कुश भएर आज सुशीला आमै देखिनु भयो क्या, एक नम्बर निरङ्कुश। उहाँले नेपाली आवाज सुन्नै भएन, क्षणको क्षणमा मान्छे पक्रिने, उहाँहरूको जय जयकार गरिदिनु पर्ने, कसको? सरकारको जय जयकार होइन, नयाँ पलाएका राजनीतिक दलहरूको जय जयकार गर्दै हामी सरकारका प्यारा बन्ने। उहाँहरू अलिखित मात्रै दलविहीन हो, बक्काइता दलका पात्रहरू भएर उहाँहरू चिनिराख्नु भएको छ। अब यसै विषयमा हामीले बालेनको जय जयकार गरे यहाँ सम्मानित हुने होइन, अनि ओलीको जय जयकार अर्को कसैलाई सही भनिदियो भने चाहिँ हामी दण्डित हुनुपर्ने, राजा सही भनिदियो भने दण्डित हुनुपर्ने। वास्तवमा भन्नुहुन्छ भने आज मलाई भन्नै मन लागेको कुरा, निर्वाचन नहोस् भन्ने एकदम भित्रबाट थियो। कथम कदाचित निर्वाचन भइहाल्यो भने नेपाली जनताले ओली र बालेनको हकमा हिजोका सङ्घीयता ल्याउँदै गर्दाखेरि, जातिका नाममा प्रदेशका नामहरू ल्याउँदै गर्दाखेरि र यो नाकाबन्दीको बेलामा ओली एक्लैले देशको लागि लडेको, झापा मोरङ सुनसरी पनि प्रदेश नम्बर 2 मा मिलाउनु पर्छ भन्दाखेरि सबै नेपालको तराई जति मिलाएर छिमेकी मुलुकले लान्छ है टुक्र्याएर, त्यही भएर झापा मोरङ सुनसरी कुनै हालतमा पनि त्यता मिल्न दिनु हुँदैन भनेर, जातिको राज्य गर्न दिनु हुँदैन भनेर केपी ओलीले देशलाई दिएको योगदान, त्यो योगदानको तुलनामा रवि र बालेनको योगदान 0% पनि छैन। हामीले खुलेर भन्न सक्नुपर्छ यो समयमा। यसलाई तपाईँहरूले हाइलाइट गरिदिनु होला। किन भन्दा यिनीहरू त बर्गोहरू जस्ता जे भन्यो त्यही मान्छन् भनेर ल्याइएका शक्ति हुन्। म वास्तवमा अहिले आत्माबाट भन्नुपर्दा भ्रष्टाचारीको संरक्षण ओभर नगरेको भए केपी ओली जतिको राष्ट्र र राष्ट्रियताको हितमा हिरो मान्छे अहिलेका कुनै अरू पार्टीका नेताहरू छैनन्। यो हामीले बोलिदिनुपर्छ, देशलाई दिएको योगदानको लागि बोलिदिनुपर्छ क्या हामीले। होइन भन्नुहोस् त ल, तपाईँहरूले हिजो कसरी एक्लै लड्या हुन् केपी ओली?
त्यो बेलामा कोही लडाएको थियो। आज त के भयो भन्दा केपी ओलीहरूको हातबाट चाहिँ सबै पूर्ण रूपमा आंशिक त खोसेकै हुन्, यी पनि सही मान्छे हुँदै होइनन्। बालेन ओली दुइटै देशलाई चाहिने मान्छे होइनन्, तर देशलाई लगाएको गुणगानको आधारमा बालेनभन्दा 1000 गुणा माथि केपी ओली हो है। यो विषयमा हामीले कन्जुस्याइ नगरिकन बोल्नुपर्छ। अनि बालेनलाई आज हामीले यो काठमाडौँमा एउटा एसियन कम्पनीका इँटा ल्याएर राख्दै गर्दाखेरि त्यसको कमिसन कति छ खोज्यौँ, हिजोका पुराना इँटाहरू पुराना टाइलहरू कहाँ गए भनेर हामीले हिसाब खोज्यौँ। बरपिपलका चौतारीहरू काठमाडौँका सखाप एउटा संस्कृतिको संरक्षणको नारा लाउँदै ती बरपिपलका रुख किन काटिएर रातारात दाउरा बेचिए, कुकाठमा पैसा गणना नगरिकन पैसा दाउरा बेचेर किन खाइयो, यो विषय हामीले बोलेनौँ। अस्ति जेन्जीको चाहिँ सरकार गठन गर्दै गर्दाखेरि हर्क साम्पाङले, निकोलस भुसालले नेपालको मन्त्री बन्ने भए विदेशी राजदूतावासबाट अनुमति लिएर आइज भनेर बालेनले भने भनेर पत्रकार सम्मेलन गर्नुभयो। त्यो विषयमा बालेनले जवाब दिनु नपर्ने, कति गम्भीर विषय हो यो। विदेशी राजदूतावासको अनुमति लिएर नेपालको मन्त्री बन्ने भन्ने व्यक्ति अब प्रधानमन्त्री बनाउँदैछौँ हामी सार्वजनिक रूपमा अस्ति नै घोषणा गरेर। भनेपछि यो विषयको बालेनले एक शब्द जवाब दिनु नपर्ने विषय त सत्य रहेछ नि। असत्य भएको भए बालेनले अहिलेसम्म साइबर ब्युरोमा हालिसक्थे ती व्यक्तिहरूलाई। कति गम्भीर कुरा छ बुझ्नुहोस् त। त्यही भएर झापाका दमकका जनताहरूले कथम कदाचित भोट भइहाल्यो भने म त भन्छु कसैलाई भोटै नदिनुहोस्, भइहाल्यो भने ओलीले नेपाल जोगाउनको लागि हिजो माओवादीको विद्रोहको बेलामा, जातीय युद्धको बेलामा दिएको योगदानलाई तपाईँहरूले बिर्सिनु पाप लाग्छ। भोलि कस्ताका हातमा देश जाँदैछ भनेर तपाईँहरूले बुझ्नुपर्छ, यही क्षणमा बुझ्नुपर्छ। अब हामी त विरोधी देखिहाल्यौँ। अब अन्तर्राष्ट्रिय स्तरले बालेनलाई प्रधानमन्त्री घोषणा गरिसक्यो। आज बालेनको घरबाट धाराको टुटी हराउँदाखेरि इन्डिया र अमेरिकामा छापछाप्ती समाचार बने, तर एउटा विद्यार्थीको ल्यापटप र मोबाइल एकै दिन हराएछ कलेजमा कम्प्युटर इन्जिनियर पढ्ने विद्यार्थीको। उसको पुलिसमा जाँदाखेरि पुलिसले त्यो विद्यार्थीलाई गाली गरेर पठाएको भेटेँ मैले, बसमा रुँदै गरेको भेटेँ। त्यो समाचार बन्दैन नेपालमा। को हो त्यो बालेनको धाराको टुटी हरायो भनेर इन्डिया र अमेरिकामा समाचार दिने? कहाँको यहाँको नेपालको प्रहरीकै हो त्यो रिपोर्टिङ? लाज लाग्दैन? कस्ता कस्ता ठुला चोरीका घटना छन् यहाँ, ती नहुने। अनि बालेन एउटा पालिकाको मेयर जसलाई चुनावको भोट पनि विदेशबाट मागिदिनु पर्ने अनि सहानुभूति प्रकट गरिदिनु पर्ने, बालेन उमेरमा यति हुँदाखेरि आजसम्म अस्पतालको एउटा फोटो देखाउनु नपर्ने, निर्वाचनमा होम्नेपछि अस्पतालमा सुती सुती भोट मागेर सहानुभूतिका भोट बटुल्ने कलाकारहरूलाई हामीले जिताउँदैछौँ। हेर्नुहोस्, अहिले बालेनको छापछापी अस्पतालको यो जुन फोटोहरू देखाएर भोट मागिएको छ नि, गेट वेल सुन, केही भएकै छैन। दुःख गरेर हिँड्नु, जनताको गाली खानुभन्दा अस्पतालको बेडमा सुतेपछि नेपाली जनताले भोट ओहिर्याउँछन्, जेल बसेपछि नेपाली जनताले भोट ओहिर्याउँछन्। सबै उनीहरूको रणनीति यो रणनैतिक चाल यो छ। भोट माग्नेलाई पनि लाज हुनुपर्ने, बिरामी भयो भनेर भोट दिन, जेल बस्यो भनेर भोट दिन, त्यो त रुँदै थियो भनेर भोट दिन पनि लाज हुनुपर्ने। देश भनेको देश हो नि, देश सानो सम्पत्ति हो, अनि सहानुभूतिमा मात्रै भोट ओहिर्याउने हामीले हो। यो कुरामा चाहिँ हामीले एकदम गम्भीर बन्नुपर्छ। र अर्को कुरा मैले विगतमा पनि भनेको थिएँ होला, रासोपाले घन्टी हल्लाएर राजनीति जुन गरिरहेछ, तर त्यही मुखले एउटा हिन्दू राष्ट्र, जय हिन्दू राष्ट्र नेपाल भन्न सक्दैन, जय घन्टी भन्छ। त्यसले जय डाडु जय पुन्यु भन्थ्यो कि भन्दैन थियो होला भोट माग्न जाँदाखेरि, डाडु पुन्यु चुनाव चिन्ह ल्याएको थियो भने। आज रासोपाले घन्टी हल्लाएको भनेको त्यही डाडु पुन्यु बराबर हो। एउटा रक्सीको बोतल हल्लाएर हिँडे पनि हुन्छ। यस्ता पापिष्ट पात्रहरू जसले एउटा हिन्दूको भोट समेट्नको लागि, हिन्दूलाई ब्ल्याकमेलिङ गर्नको लागि घन्टी हल्लाएर हिँड्छन्, तर त्यही घन्टीको साथमा उनीहरू जय हिन्दू राष्ट्र नेपाल भन्न सक्दैनन्। यस्ता ब्ल्याकमेलर विगतका कुनै पनि राजनीतिक दलका नेताहरू थिएनन्। एमाले, काङ्ग्रेस, माओवादीले खुलेर भन्यो हामी धर्मनिरपेक्षवादी हौँ भनेर विरोधै गर्यो हिन्दू राष्ट्रको, तर यिनीहरूले चर्चमा गएर त्यतैलाई ब्ल्याकमेलिङ गर्ने अनि हिन्दूवादी समुदायमा गएर त्यतै ब्ल्याकमेलिङ गर्ने, यी एक नम्बरका ब्ल्याकमेलरहरू हुन्। सत्तामा त जालान्, यी सत्तामा गयो भने हामीले कुन निरङ्कुशपन भोग्नु पर्ला, त्यो त हामी भोग्न बाँकी नै छ। हिजोकालेभन्दा बढी दमन गर्छन् यिनीहरूले, यिनको रूपमा नै निरङ्कुशपन छ, दमनकारी रूप छ। तर हामीले जानेका कुरा आज भन्नुपर्छ कि बालेनले विदेशी राजदूतावासबाट अनुमति लिएर आइज भनेको कुराको जवाब किन नदिएको? काठमाडौँका सडकमा ओछ्याइएका पुराना इँटा कहाँ गए, पुराना टाइल कहाँ गए? अनि यो एउटा इन्डियन कम्पनीको इँटा नेपालको नवलपरासीको ठेगाना राखेर प्रति इँटालाई 51 रुपियाँ प्रति गोटा, हाम्रो भक्तपुरको राठ इँटा नेपाली माटोको इँटा 15 रुपियाँ प्रति गोटा आउनेमा नराखेर, नेपाल त काठमाडौँ त एउटा ऐतिहासिक नगरी थियो होइन र? सम्पदाको आधारमा पनि त राठ इँटा उटा ओछ्याइदिएको भए हाम्रो इतिहास हुन्थ्यो, संस्कृति बस्थ्यो। कहाँको इँटा ल्याएर 51 रुपियाँ प्रति गोटा र 100 रुपियाँ ओछ्याउँदा सहितको मूल्यमा कमिसन खाइएको छ। यति धेरै इँटाको कमिसन खाएपछि यहाँ भ्रष्टाचार गर्न अरू कुरा चाहिन्छ? अनि हरेक पालिकाका मेयरले यही इँटा मात्रै ओछ्याएर बस्ने, बजेट अन्त खर्च नगर्ने। काठमाडौँ महानगरको बजेट 27 अर्ब हुँदा मेरो माइती ताप्लेजुङ जिल्लाको मेरो पालिकाको बजेट 3 करोड छ के, अनि विकास हुन्छ गाउँको। अनि सबै मनोरञ्जन र रमाइलो मात्रै गरेर हिँड्ने, यहाँ गम्भीर कुरा खोज्नै पर्छ के। बालेनले ओछ्याउन पाउने अर्को पालिकाले नपाउने भन्ने हुन्न। देशभरिका मेयरहरू आज विदेशी कम्पनीका इँटाहरू ओछ्याएर हिँड्न थाले भने देश कहाँ गयो? आज विकासको नारा लाउने बालेनले दमकमा गएर काठमाडौँ उपत्यका काठमाडौँ महानगरको मेयर भएपछि कतिवटा उद्योग कल कारखाना खोल्नुभयो, त्यो कुराको खोजी गरौँ न हामी। सधैँ नारा लगाएर हिँड्ने, 3 वर्षमा एउटा उद्योग खोल्न सक्दैन थियो काठमाडौँ महानगरले। नयाँ उद्योग खोलेर रोजगार दिएको विवरण देखाउनुहोस् त यहाँ। अनि ब्ल्याकमेलिङ गरेर हिँड्ने जनतालाई। त्यही भएर म के भन्छु भने नि, यहाँ हामीलाई ओली पनि चाहिँदैन, बालेन पनि चाहिँदैन, सबैभन्दा चाहिने भनेको राजतन्त्र हो। राजतन्त्रको पक्षमा बोल्यो कि सुशीला कार्कीको सरकारले देखिसहन्न, मुख खोल्ने बित्तिकै पक्रिन्छ। दुर्गा प्रसाई लगायत अरूलाई गरेको दमन हेर्नुहोस्। अनि राष्ट्र र राष्ट्रियताको हितमा बोल्नु हुँदैन भने यी कसका चाहिँ हुन् त? यी सरकारहरू, यी पक्षहरू कसका रहेछन्? सुदन गुरुङ खुलेआम हिँड्न पाउने, त्यत्रो टिओबी समूहलाई परिचालन गर्ने। अनि त्यो अघि पनि मैले भने 3300 जेन्जीलाई थुनेको छ नि, यो किन थुनिया छ भन्दा आज यिनलाई अनिर्णयको बन्दी बनाइएको छ। भोलि रासोपाको सरकार ल्याएर आजका यो अपराधमा जो जो मुछिएको मान्छे छन् तिनलाई पनि रासोपाको सरकारले कारवाही गरेर देखाउने, अनि जेन्जीलाई पनि त्यो दिन चाहिँ सफाइ दिने, अनि उनीहरू डबल हाइलाइटमा आउने भनेर अस्ति नै छोडिने जेन्जी पात्रहरूलाई थुनेर राखिएको छ। यो विषयमा कसैले खोजी गरेको छ? उनीहरू किन बोल्दैनन्? कारवाही गर भनेर बोले। अर्को विशेष विषय छ, नेपालको भूभाग भनेर बारम्बार दाबी गर्ने रासोपाले त गर्दैन, हामीलाई थाहा छ। लिम्पियाधुरा लिपुलेक कालापानीमा चुनाव खोइ, भोट गराएको खोइ? त्यहाँका जनतालाई भोट बिना बाँच्छन् भने हामी पनि भोट बिना बाँच्थ्यौँ। त्यहाँकाले हामीलाई भोट गर भन्दा जेल हाल्ने, हामीले भोट नगर भन्दा जेल हाल्ने सरकारको यही हो रवैया। भोट चाहिँदैन भने हाम्रो पनि नगरोस् न त, त्यहाँकाको नगरिन्जेल, र भोट चाहिन्छ भने त्यहाँ पनि गरोस् न। त्यहाँका जनताले निर्वाचन माग्दाखेरि गोली हान्ने, पक्राउ गर्ने, यहाँका जनताले निर्वाचन नगर भन्दा पक्राउ गर्ने, के हो त यो? विवादास्पद गतिविधि होइन? हामीले यी नेपालकै प्रतिनिधिहरू थिए भने, नेपालकै सत्ताधारीहरू थिए भने, नेपालकै हितमा थिए भने किन यस्ता आवाजहरूमा उल्टो काम गरिरहेको छ? आज रासोपाले लिम्पियाधुरा लिपुलेकमा चुनाव हुनुपर्छ भनेर आवाज उठायो, हिजो विगतकाले त गरेनछन् रे। ल, गुमेको सिमाना भूमि ल्याउँछन्, राजतन्त्रको विरोध गर्छन्, राजाले जोडिदिएको देशमा राजनीति गर्दैछन्, रातारात गुमेको एउटा पिलर पनि परतिर सार्न सकेका छैनन्। ल त्यो मात्रै गरेर त के सन्धि गरेर भूगोल गुमायो भन्छन्, सुगौली सन्धि गरेर राजाले देश बेच्यो भन्छन्। आफूले दुःख गरेको ल्यायो, बचाउन सकेन दियो, धेरै बचाउन थोरै सम्झौता गर्यो होला, ल मानौ, त्यो एकदम संवेदनशील घडीमा गरिएका सम्झौता थिए। आज रातारात सरेका पिलर परतिर सारेर देखाओस् त ल, रासोपा लगायतको शक्तिले त्यो गर्न सक्छ। अनि राजतन्त्रको विरोध गर्ने रवैया, विदेशी एजेन्ट दलालहरू, अनि निर्वाचन आयोगले फोनका घन्टीमा कसैको विरोध नगरिदिनु भन्छ। हामीले गरेको विरोध विरोध हुन्छ, रासोपाले अरू एमाले काङ्ग्रेस माओवादीले गरेको विरोध हुँदैन, एमाले काङ्ग्रेस माओवादीले रासोपालाई गरेको विरोध हुँदैन, उनीहरू दण्डमा कहिल्यै पर्दैनन्। तर हामीले चाहिँ फलानु नराम्रो है भन्ने बित्तिकै पनि धुनी नै पर्ने, जेलै जानुपर्ने अत्याचार हो कि होइन? यो अत्याचारको विरुद्ध बोल्ने अनि जेल जाने, हाम्रो आवाज बन्द गर्नको लागि गरेको यो दिन दैनिक गरेको अत्याचार, तर बोलेर थुनिने। ओ अदालतले त कुरी कुरी भनिसकेका छ नि त सुशीला कार्कीहरूलाई, होइन र? लगेर थुनिदिन्छ, के के नै अपराधी देखाउँछ, अदालतका न्यायाधीश त बुझ्ने हुँदो रहेछन्, छोडिदिन्छन्। अनि यिनीहरूको त दोहोरी खेलाइमा हामीलाई कति पेसिरहेको छ। हो, यसमा अदालतको घोर अवहेलना गरेको छ। एउटा देशको प्रधान न्यायाधीश भएकी व्यक्ति अर्को कानुन व्यवसायी व्यक्ति गृहमन्त्री भएर अदालतको अवहेलना यिनले भन्दा बढी देशमा कसैले गरेको छैन। यो त अब अदालतले पनि त बुझ्नुपर्छ, यिनलाई कारवाही गर्नुपर्छ। वकिल साहबहरू सबैले अदालतको अवहेलना मुद्दा दायर गर्नुहोस्। सर्वोच्चले हिजो मात्रै निकाले होइन दुर्गा प्रसाईलाई। र अब अरू अरू कुरामा रासोपाले पटक पटक विदेशबाट भोट भन्यो, अनलाइन भोटिङ भन्यो। हिजो रासोपा निर्वाचनमा नगइन्जेलसम्म के भन्थ्यो? विद्युतीय भोटिङ हुनुपर्छ भन्थ्यो। आज रासोपाको नाममा नक्कली मतपेटिकाको सर्वत्र हल्ला फैलेको बेलामा विद्युतीय मतदान होस् भनेर किन भन्दैन? नक्कली मतपेटिका आएर भन्दाखेरि त्यसको विरुद्धमा बोल्न किन रासोपाले दिँदैन? नक्कली मतपेटिका आएर भन्दा तँलाई के भयो भनेर कमेन्ट आउँछ के, तँ कहाँको के, तँलाई के भयो त मतपेटिका आउँदा, तँ उम्मेदवार होस् र होइन? सेनाले मतपेटिका ल्याउने रे काठमाडौँमा भन्ने विषयमा हर्क साम्पाङले भन्नुभएको रहेछ जनप्रतिनिधि सहित उम्मेदवारहरू सहित मतपेटिका लानुपर्छ, सेनाको मात्रै विश्वास हुँदैन भन्दा त्यो हर्केलाई के खाँचो, हेर हर्के जलेको, हार्छु भनेर जलेको। हर्क साम्पाङले यो विषयमा उठाएको आवाज ठिक छ, किन भन्दा सेनाको सबै पार्टीको भोट हुन्छ होला नि त त्यहाँ, किन एउटा पार्टीले मात्रै त्यो विषयको समर्थन गर्दैछ?
सबै पार्टीका जनप्रतिनिधि राखेरै निर्वाचनका मतपेटिका चाहिँ ठाउँमा पुर्याउनुपर्छ। या भोट कथम कदाचित भएछ भने है। र अहिले पनि म खुलेआम भन्छु कि कोही पनि यो चुनाव नहोस्, यसले देशलाई घाटा लगाउँछ भनेर वास्तविक राष्ट्र र राष्ट्रियता बुझेका व्यक्ति कोही हुनुहुन्छ भने राजाले भने बमोजिम सर्वपक्षीय सम्मेलन नभइन्जेलसम्म चुनावमा नजाऊ पनि भन्नुहोस्, चुनाव बिथोल्नै पनि जानुहोस्, केही पनि हुँदैन। मैले बोलेको छु, किन भन्दा चुनावले देशलाई केही गरेको छैन नि, पटक पटक खर्च गर्ने उनीहरू त मोटाएका छ, खान्छन्, चुनावको नाममा उनीहरूले त भत्ता खान्छन्, हामीले केही पाछ, हामीलाई गाडी भाडा दिएका छन् अनि हामीले बोल्न नपाउने के को ग्यारेन्टी ल्याएछन् यिनीहरूले? सधैँ चुनाव, सधैँ चुनाव, हामीलाई वाक्क लागेको छ सुशीला आमा, तपाईँको चुनाव चाहिँदैन, सबै जनता घर घरमा बस्नुहोस्, गाडी भाडा तिरेर दुःख गरेर कोही पनि भोट हाल्न नजानुहोस्। राजतन्त्र नल्याइन्जेलसम्म यहाँ सुनको टुकुरो हिराको टुक्रालाई प्रधानमन्त्री बनाए पनि राष्ट्रपति बनाए पनि नेपाल बस्नेवाला छैन भन्ने कुरा आज तपाईँले हिजो मात्रै इरानमा भएको अमेरिकी इजरायल आक्रमण र इरानले पछि गरेको जुन प्रतिजवाब छ नि, त्यो अब नेपालमा रासोपाको सरकार आयो भने हिजोको हल्ला बमोजिम र आज भइरहेको यो सार्वजनिक सञ्जाल सबै क्याप्चर गरेर एक पार्टीको लागि मात्रै यो सूचना प्रसारण गरिएको छ, निर्वाचनको प्रचार प्रसार गरिएको छ। ठुला मिडिया जतिले पैसा खाएर तिनको मात्रै प्रचार गर्ने काम गरेका छन्, देश विदेशबाट पैसा लिएर तिनको मात्रै प्रचार प्रसार गर्ने गरेका छन्। भोलि उनीहरूको चौदण्डी भयो भने भोलि अमेरिका र इजरायलको ड्रोन यहाँ आउँछ कि आउँदैन, इरानको ड्रोन हाम्रो नेपालमा आउँछ कि आउँदैन?
पैसा खाएको प्रमाण तपाईँसँग छ? होइन, पैसा खाएको प्रमाण तपाईँसँग छ?
त्यस्तै
पैसा खाएको
बिना पैसा एउटा पार्टीको वकालत कहिल्यै मिडियाले गर्दैन। तपाईँहरूले जस्तो स्वतन्त्र गर्नु पर्यो नि, पार्टीको वकालत गर्छ मिडियाले, पार्टीको हो मिडिया होइन?
होइन, बालेनको किन यति खेदो गर्नुहुन्छ? चिया पसल सडकदेखि जतासुकै बालेन बालेन, अब 5 वर्ष चाहिँ बालेनको सरकार हुनुपर्छ भनिरहेको छ।
हो सुन्नु न, सार्वजनिक सञ्जालबाट देशलाई दिएको योगदान केही पनि छैन। हेर्नुहोस्, अघि पनि मैले भने काठमाडौँका
अब ती सबै 3 करोड जनता भेडा हुन् त, जहाँ गयो बालेन त्यतै लहर,
2000 वर्षका भेडा, म सिधा भन्छु भेडा हो है, किन भन्दा 2000 वर्षको बरपिपलको चौताराको सभ्यता पूर्ण रूपमा नष्ट गरिएको छ।
त्यसो भन्नु मिल्छ जनतालाई?
अनि काठमाडौँ सुन्दर देखाउने न्युमा इँटा व्यापार गरेको छ एउटा कम्पनीको, त्यो कम्पनीले कति कमायो होला? त्यही सिकेर ललितपुरले गर्यो, बुढा नीलकण्ठले गर्यो, भक्तपुरले गर्यो, देशभर त्यही इँटा ओछ्याएर बस्ने अब यहाँ मेयरहरू। बालेनले त रोग निम्त्याएको छ देशमा, खोलाका डिलमा किन हाल्नु पर्थ्यो? सुन्दर उता बनाउँथ्यो भने एउटा पर्यटकीय स्थलतिर गरेको भए हुन्थ्यो। यो धोबी खोला र पर विष्णुमती खोलाका डिलडिलमा पनि ओछ्याउनु भनेको कमिसन हो कि होइन? पुराना इँटा कहाँ गए, पुराना टाइल कहाँ गए, त्यो हामीले खोज्न पाउनुपर्छ, अख्तियारले खोजी गर्नुपर्छ यो विषय है। किन म यो कसैको पनि समर्थक होइन। आज मैले यो बोल्दै गर्दा एमाले कि झोले भन्छ, अर्काले काङ्ग्रेस कि भन्छ, म राजतन्त्र कि झोले हुँ, सबैले त्यो बुझिदिनु होला। राजतन्त्र नआइन्जेलसम्म जुनसुकै पार्टीका नेता तन्त्र संस्था हुँदैन, राज संस्था हुँदैन।
राज संस्था कि तन्त्र? अनि त राप्रपा पार्टीले त्यत्रो ठुलो पार्टीलाई संस्था मात्रै भनिरहेछ।
संस्था भनेको विभिन्न व्यक्तिहरू मिलेर गठन गर्ने समूह, त्यसमा अधिवेशनहरू हुन्छ, वर्षेनी अध्यक्ष फेरिन्छ होइन, अधिवेशनबाट अध्यक्षहरू फेरिन्छ, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव भन्ने समितिका मेम्बरहरू हुन्छन्।
ए अब तपाईँलाई निरङ्कुश राजतन्त्र चाहियो,
राजतन्त्र हो, मोनार्कीको मिनिङ हेर्नु, राज संस्था भन्छ कि राजतन्त्र भन्छ, हामीले खोजेको पनि राजतन्त्र हो र शाब्दिक अर्थ पनि राजतन्त्र हो। राज संस्था कसैले नभन्नु होला, संस्था त्यो व्यक्ति मिलेर बन्ने समूह होइन, त्यो एउटा राजा हुन्छ। हेर्नुहोस् है, अब सबैभन्दा गम्भीर म अझै भन्छु अर्को राप्रपालाई, राप्रपा मुलुकको अपराधी हो। राजतन्त्रको नाममा राप्रपाले एउटा के गरेको छ भने त्यो माछालाई गडेउला देखाएर तानेर अनि खाने काम गरिन्छ नि, बल्छी हानेर गडेउला भए राजा राप्रपाको नजरमा। एउटा गडेउला हेर्नुहोस्, त्यो मतपेटिका चाहिँ के भयो, माछा भयो होइन, जनता चाहिँ माछा भए, डोरी चाहिँ मतपेटिका भयो, त्यो झुन्ड्याउने गडेउला चाहिँ राजा भए।
सबै गलत तपाईँ मात्रै सत्य।
राजा देखाएर जनतालाई लट्ठ्याएर
होइन, तपाईँले भनिराख्नु नि, अहिले जनलहर के छ? राप्रपाको एउटा छ, रासोपाको अर्को छ, होइन, यता हर्क साम्पाङको अर्को छ, सबै गलत तपाईँ मात्रै सही।
होइन
त्यसो भए
होइन, राजतन्त्र चाहेको थियो राप्रपाले भने अहिलेको यो घडीमा यति राम्रो उर्वर भूमि भएको बेलामा पहिले राजतन्त्र पुनर्स्थापना होस् अनि मात्रै हामी चुनावमा जान्छौँ भनेर राप्रपाले चुनाव त्याग्न सक्नु पर्थ्यो, सडकमा आउन सक्नु पर्थ्यो।
जेएनजी लिडरहरूले दिनु परेन त नि।
तर राप्रपा सबै पार्टीभन्दा राजतन्त्र आउन रोक्नको लागि अपराधी भयो। उनीहरूले सधैँ जनतालाई राजतन्त्रको माहौल बढेको बेलामा चुनाव भइदिँदाखेरि 10-20 जनाको संसद पोस्ट जोगाइदिन, उनको जागिर जोगाइदिन जनताले राजतन्त्रमा भोट हाल्दैछ र राजतन्त्रको दिन प्रतिदिन बेइज्जत हुँदैछ। राप्रपालाई आएको भोट राजाको भोट होइन नि, तर राप्रपालाई आएको भोट राजाको भोट भनेर मापन गरिन्छ यहाँ है। राप्रपालाई नपत्याएको जनताले, राप्रपालाई राजा चाहिन्थ्यो भने ऊ आज आउँथ्यो, पहिले राजतन्त्र पुनर्स्थापना गरौँ भनेर सडक आन्दोलनको नेतृत्व राजेन्द्र लिङ्गदेनले आज गएर निस्किनु पर्ने थिएन। अनि उनीहरू पटक कुनै दिन संसदबाट दुई तिहाई लिएर राजतन्त्र राख्ने, भोलिपल्ट अर्को दुई तिहाईले फालिदिने खेलाउन हो राजा। अपरिवर्तनीय रूपमा संविधानमा लेखिनुपर्ने वस्तुलाई खेलौना बनाएर राजतन्त्रवादीहरूको भोट लट्ठ्याउनको लागि
तपाईँलाई निर्वाचनको मुखमा यस्तो नबोल्नुहोस् न, तपाईँ जेल जान तयार हो?
राप्रपाले राजतन्त्र ल्याउनलाई घाटा लगायो भन्दा जेल जानुपर्छ भने म जान्छु, गरेको यही हो। उनीहरूलाई सीमित भोट चाहियो अनि राजतन्त्रको माहौल बढेका बेलामा जनता लट्ठ्याउनु पर्यो। उसले अहिले राजतन्त्र आयो भने अर्को निर्वाचनमा के एजेन्डा बोकेर जाने भनेर राप्रपाले कहिल्यै राजतन्त्र आउन दिँदैन भन्ने कुरा राजावादी आन्दोलनहरू पटक पटक तुवाइदिएको छ, पटक पटक एकता हुन नदिएको छ।
कहाँ अर्को निर्वाचन? यो निर्वाचनमा राजसभाको सरकार बन्छ, बालेन शाहको सरकार बन्छ 5 वर्षको लागि, रवि सभापति हुँदै।
हजुर,
स्वर्णिम अग्ले जस्तो विज्ञ मान्छे छन् रे त्यहाँ।
अब त्यो तपाईँले बन्छ भनेर यहाँ लिखित ग्यारेन्टी गरेर न तपाईँको एउटा हस्ताक्षरले मैले अदालतमा लानु होइन, त्यो हुँदैन।
अनि मैले भने होइन, कोट गरेको सडकको जेनजी युवाहरूलाई कोट गरेको क्या मैले।
त्यसको यसो छ, यसो रासोपाको बन्छ बन्ला, तर मुलुकलाई सुशासन शान्ति सुरक्षा कायम गर्दैन राजा बिनाको देशले।
कहाँ मैले भने हो त फेरि?
हामीले त्यो भनेको छ। त्यसमा अरू पार्टी त त्यही गणतन्त्रवादी भएर हिँडेका छन्।
कहाँ त खुवालुङ इन्डोनेसियाको बाली बनाइदिन्छु भन्दैछ बालेन शाहले।
रासोपा भनेको दुई जिब्रे हो, त्यो जसलाई भेट्यो त्यही भन्छ रासोपाले। राप्रपाले राजतन्त्रको नारा लाउँदै लाउँदै गणतन्त्रवादी निर्वाचनमा पटक पटक होमिएर 8-10 सिट ल्याएर सिङ्गो राजाको बेइज्जत गरिदिएको छ कि छैन? राजावादीहरूले राप्रपालाई कारवाही गर्नुपर्छ, भोट हाल्ने होइन। किन भन्दा यसले प्रलोभनमा जनतालाई पारेर तै राजा आइहाल्छन् कि भनेर कसैले नपत्याउँदै हालेको भोटले राजाको त सखा बेइज्जत भएको छ नि त, बदनाम भएको छ नि त। राजाको भोटर्स त यति हुन् त, राप्रपालाई नपत्याएको हो नि। अनि राप्रपालाई तनाव के छ, राजा आइहाल्यो भने भोलि के एजेन्डा लिएर अर्को चुनावमा भोट माग्न जाने? 10-20 जनाको सिट त प्रत्येक पटक सुरक्षित भइरहेको छ। हाम्रो सिट भए भइहाल्यो नि, जनता लाटा छन्, भेडा छन्, भोट दिँदै गर्छन्। जीवनभर हामीलाई संसद आउनु पर्यो भने 10देखि 20 जना संसद के अरे नेताहरू छन् राप्रपाभित्र, तिनको रवैयाले नेपालमा राजतन्त्र कहिल्यै आउन नसक्ने भयो। आउन नेतृत्व गरेर सडकमा हामी तिनलाई पिछा गर्थ्यौँ, हामी भोट हाल्न गइदिने सधैँ उनको चाहिँ।
तपाईँको भोट हाल्ने जिल्ला कहिले कहाँ छ अहिले?
मेरो त चितवन रवि लामिछानेको क्षेत्र, म भोट हाल्न जान्न, म चुनाव विरोधी हो सिधा रूपमा।
कहिले जानुहुन्छ चितवन? रवि लामिछानेले नजिताउने तपाईँले? क्षेत्र नम्बर 2बाट नजिताउने रवि लामिछानेलाई तपाईँले?
भोट हाल भन्छन् भने मैले हाल्दिनँ भन्न पाउनुपर्छ। रवि लामिछानेको क्षेत्रै मेरो क्षेत्र हो,
अनि हाल्नु जानु पऱ्यो नि तपाईँले ती तिनचोटि जित, अब फेरि जिताउनु।
हाल्दिनँ म भनिसकेँ त म निर्वाचन विरोधी हो। सबैले मुटुमा दम छ तपाईँहरू भने मातृभूमि बचाउनको लागि अहिले हुने निर्वाचनले भन्दा निर्वाचन नहुँदा देशलाई फाइदा छ। अहिले निर्वाचन आयोगले जति खर्च गरे पनि त्यहीँ स्टप गरेर देशले भोलि धेरै फाइदा लिनेवाला छ।
कहाँ लोकतन्त्रको मेरुदण्ड भनेको निर्वाचन हो क्या?
यो निर्वाचन भयो भने घाटामाथि घाटा छ। लोक त
लोकतन्त्रको मेरुदण्ड भनेको निर्वाचन हो, निर्वाचनले मात्रै निकास दिन्छ।
अहिलेसम्म नेपालमा निर्वाचन भएको थिएन हो, थिएन।
के हो?
अनि के गर्यो त? मेरुदण्ड यही हो, क्यान्सर लागेको मेरुदण्डले काम दिन्छ भन्नुहोस् त?
भएको चिज पनि त हेर्नुहोस्, देख्नुहोस्। भएको चिज पनि त हेर्नुहोस् एकचोटि राम्ररी, नभएको चिज मात्रै देख्नुहुन्छ।
नसा च्यापिएको मेरुदण्ड, क्यान्सर च्याप, यसो किन निर्वाचन?
अब अहिलेकोले गरेन हो, त्यही गरेन भनेर अब अहिले नयाँ पार्टीहरू आए, अब उनीहरूले चलाउन सक्दैन 5 वर्ष सुशासन, विधिको शासन, थितिको शासन लागू गर्ने अरे के,
सुन्नु न, त्यो छोडिदिनु। नयाँ पार्टी मैले थाहा पाइकन नयाँ पार्टी पाँचवटा, सुन्नु, मैले थाहा पाइकन 5वटा हाइलाइटमा आइसकेका नयाँ पार्टी भए। मैले पहिले पनि भनेको थिएँ, 7-8 सालमा काङ्ग्रेस नयाँ पार्टी थियो, 40देखि माथि एमाले नयाँ पार्टी बनाए, 60-65 सालमा माओवादी नयाँ पार्टी बनाए, अहिले रासोपा। अब 5 वर्ष पछाडि अर्को नयाँ निकाल्छन्, अर्को नयाँ निकाल्छन्, निकालि रे भनेको हामीले हिजो भनिसकेको रे हो क्या।
अब गर्ने अरे के, सिस्टम बसाउने अरे, थितिको शासन।
रेका कुरा नल्याउँ, हरेक पटक हामी यसरी फस्ने होइन।
जनताले किन साथ दिँदैछ नि त त्यसो भए?
हामीले चाखेर थाहा पाइसक्यो राजतन्त्र पहिले पुनः स्थापना गरौँ, त्यसमा कसैले बाधा नगरिदिनुहोस् है।
राजा 240 वर्ष चलाएर फ्याँकेको अरे नि त नि लोकतन्त्रवादीहरूले, लोकतान्त्रिक
निर्वाचन राजाले के घाटा लगाएको थियो भन्न सके त फाल्न फाले। अब म भन्दैछु, राजनीतिक दल भनेका व्यापारिक कम्पनी हुन्, उनीहरूलाई चुनावको नाममा यति धेरै देश विदेशबाट पैसा आउँछ, लेबी उठाएर खान पाउँछन्, सदस्यता।
राजतन्त्रको पाला।